नमस्कार साथीहरू, आज हामी इशान कृषि पशुपन्छी फर्ममा मिति 2083 साल असार महिनाको 6 गते शनिबारका दिन यहाँ चाहिँ डि.एस.आर प्रबिधि बिना बिउको बेर्ना राखिकन, बिना रोपी धान रोपाई गरिकन गरिने धान खेतीलाई डि.एस.आर प्रबिधि भनेर भनिन्छ, डाइरेक्ट सिडेड राइस। यो एउटा अत्याधुनिक मेसिनको सहायताले बिउ र मल खसाउने प्रविधि अन्तर्गत पर्दछ। यो मेसिनद्वारा चाहिँ धानलाई एक निश्चित लाइनमा रोपिन्छ, बिउ र मल सँगसँगै खसालिन्छ। यो प्रविधि धेरै अगाडि विकास भए तापनि पछिल्लो समयमा लागत अत्याधिक भइरहेको हुनाले किसान दाजुभाइ दिदीबहिनीहरूले यो प्रविधितर्फ चाहिँ अहिले बिस्तारै जानुपर्ने बाध्यता भइसकेको छ। यसरी मल र बिउ एकसाथ खस्ने प्रविधि नै डि.एस.आर प्रबिधि हो। अब यसमा हामीले अहिले बहुगुणी दुई जातको चाहिँ धान लगाएका छौँ। यो धान 138देखि 42 दिनमा तयार हुन्छ र यो धानको उत्पादन राम्रो रहेको छ। र यो machine Gurucharan custom hiring centre Gulariya बर्दियाको हो। र अहिले हामीले यो मेसिनको सहायताले प्रति कट्ठा 1.5 केजीका दरले बिउ खसाउँदैछौँ भने 3 केजीका दरले चाहिँ हामीले डिएपी मल सँगसँगै खसाउँदैछौँ। यस प्रविधिमा खेतलाई हिल्याउनु नपर्ने, सुक्खा जमिनमा धान छर्न सकिने, धान छरिसकेपछि अब यसमा चिस्यान हेरेर माथिबाट सिँचाइ गर्न सकिने र सिँचाइ गरिसकेपछि 72 घन्टाभित्र, धान छरेको 72 घन्टाभित्र चाहिँ प्रि इमर्जेन्स अथवा पहिल्यै उम्रिने झारहरू आउन नदिनका लागि पेन्डिमिथाइलिन नामको विषादी प्रति लिटर पानीमा 4 देखि 6 एमएल राखेर हामीले चाहिँ यो जमिनको माथिल्लो सतहमा चाहिँ छर्छौँ। यसले झारहरू चाहिँ उम्रिन दिँदैन। यो प्रविधिबाट यसपालि हामीले 10 कट्ठा जमिनमा यहाँ चाहिँ धान खेती गर्दैछौँ, बहुगुणी दुई जातको धान। तपाईँहरूलाई यो भिडियो पछि पनि हामी देखाउँदै जानेछौँ। अहिले डिजेलको भाउ बढेसँगै धान खेतमा चाहिँ लागत बढेको छ। कामदारहरू रोपारहरू नपाउने, मेसिनहरू त्यति बेला चाहिँ व्यस्त हुने, रोपाइको बेलामा पानी नपाउने, यो समस्याले गर्दा चाहिँ धान खेतमा ठुलो चुनौती देखिएको छ। सुक्खा खडेरी सहन सक्ने जात यो भएको हुनाले बहुगुणी नामको धान चाहिँ हामीले लगाउन गइरहेका छौँ। यहाँहरूले पनि यो विधिबाट चाहिँ धान खेती गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यस्तो मजाले लाइनमा चाहिँ धानहरू चाहिँ छरेको छ मेसिनले। अब हामी यान्त्रिकरणमा नगइकन हाम्रो चाहिँ लागत घट्नेवाला छैन। त्यस कारणले चाहिँ अबका दिनहरू चाहिँ लागतलाई न्यूनीकरण गर्नुपर्ने सबैभन्दा ठुलो चुनौती छ किसान दाजुभाइ दिदीबहिनीहरूलाई। त्यसका लागि चाहिँ हामीले धान खेतमा अहिले नयाँ प्रविधि डि.एस.आर प्रविधिबाट चाहिँ हामी धान खेती गर्न गइरहेका छौँ। र यहाँनिर चाहिँ धान रोपिरहेको छ मेसिनले। डि.एस.आर प्रबिधीबाट धान खेती इशान कृषि पशुपन्छी फर्म मधुबन 9 बर्दियामा 10 कट्ठा जमिनमा बहुगुणी दुई जातको धान सिड ड्रिल मेसिन सहायताले हामी यहाँ चाहिँ धान खेती गर्न गइरहेका छौँ। यहाँहरूलाई देखाउँदैछौँ दृश्यमा मेसिनबाट कसरी धान खेती गर्न सकिन्छ भन्ने विषयमा यहाँहरूलाई सानो भिडियो मार्फत चाहिँ यहाँहरूलाई देखाउन चाहन्छु म। ल हेर्नुहोस्, धान यसरी यहाँ राखिएको हुन्छ।